बाह्रदशी चिया बगान दुर्गा प्रसाईले बेचेको कि गिरिजा प्रसाद कोइरालाले बेचेको? तपाईँहरू भन्नुहोस्। झापा जिल्लाका 7000 चिया बगान, इलाम सुताका 7000 बिघा चिया बगान नेपाली काङ्ग्रेसले बेचेको छ। यहाँ सुन्दैछु, म बुझ्दैछु। अहिले आएर भूतपूर्व गृहमन्त्री जो मेरो मामा पनि हुनुहुन्छ कृष्ण प्रसाद सिटौला, उहाँ अहिले फेरि यहाँ भएका युवाहरूको म पुलिसमा लगाइदिन्छु भनेर छाती नाप्दै हुनुहुन्छ अहिले। हेर्नुहोस्, हेर्नुहोस् है तमासा। युवा जति उहिले विदेश गइसके, साउदी र कतारमा छन्। अब के बुढा यहाँ पुलिसमा जागिर खानलाई मान्छे छैनन्, सबै बुढापाका मात्रै छन्, केटाकेटी मात्रै छन्, बुढापाका महिलाहरू घरमा छन्। अनि कसको छाती नाप्नु? अनि साउदी कतारमा 50 डिग्रीको तातोमा काम गर्ने वातावरण कसले सिर्जना गर्यो भन्दाखेरि अब म राजनीतिकतिर जान्छु। नेपाली काङ्ग्रेसले गरेको, नेपाली काङ्ग्रेसले गरेको। 2046 साल पछाडि तपाईँको देशमा भएका उद्योग धन्दा कल कारखाना सबै नेपाली काङ्ग्रेसका पालामा बेचिए। हिजो काङ्ग्रेसका पालामा 500वटा उद्योग धन्दा कल कारखाना बेचिएका छन्। अब त्यो कल कारखाना एमाले फिर्ता ल्याएर रोजगारी सिर्जना गर्छ त्यहाँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई म सम्मानसँगले के भन्छु भने उहाँसँग म बहस गर्न चाहन्छु। उहाँका एजेन्डा के छन्, मेरा एजेन्डा के छन्, हामी एक ठाउँमा बसेर टिभीमा बहस गरौँ, जनता नढाँटौँ। 10-20 हजारले तपाईँको छोरी चेलीको बिहा रोकियो भने म दिन्छु, आउनुहोस्, तर खसीको मासुमा अब भोट नसाट्नुहोस्। देश बनाऊ। अनि माथि डोल्पा दुनैको नि तपाईँको च्याङ्रो छ नि, यार्सा गुम्बाको टुप्पो खाएको च्याङ्रो, त्यो ल्याएर काटेर खाउँला न, के बिग्रेको छ? बिग्रेको छ केही? बिमारी हुनुभयो भने हस्पिटल छँदैछ दबाई गर्नुलाई, फेरि जाउँला। यहाँ स्वास्थ्य बिमा निःशुल्क गरिदिएकै छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने अब तपाईँहरूले यो ठाउँको जग्गा अहिले नबेच्नुहोस्। यो 3 नम्बर क्षेत्रको तपाईँहरूको जग्गा 2 लाख रुपियाँमा बेच्नुहुन्छ अनि 2 लाख कमाउनुलाई छोरो बाहिर पठाउनुहुन्छ। यो नगर्नुहोस्।